महिला उपाध्यक्ष सबु भण्डारीज्यूलाई यहाँ स्टेजमा आसन ग्रहण गर्न चाहन्छु। स्टेजमा आयो कार्यक्रम सञ्चालन गर्न चाहन्छु। सरी, मेरो एकदम फर्स्ट टाइम हो, अलिकति मिस्टेक भयो भने चाहिँ म अहिले नै यहाँहरूसँग क्षमा माग्न चाहन्छु। म ट्राई गर्दैछु है। धन्यवाद।
धन्यवाद कुशल कार्यक्रम सञ्चालिका प्यारी साथी शबनम गुरुङज्यू। 115औं अन्तर्राष्ट्रिय महिला दिवसको कार्यक्रमका सभाध्यक्ष, गैर नेपाली संघ राष्ट्रिय समन्वय परिषद माल्टाकी सचिव आदरणीय दिदी ममता श्रेष्ठज्यू, त्यसै गरी प्रमुख अतिथि समाजसेवी आदरणीय दिदी शर्मिला बस्नेतज्यू, गैर नेपाली संघ राष्ट्रिय समन्वय परिषद माल्टाका अध्यक्ष रेमलाल खनालज्यू, त्यसै गरी सल्लाहकार काव्या कटवालज्यू, special chief guest Kathleen Baloiya, I'm sorry, एवं यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई म गैर नेपाली संघ राष्ट्रिय समन्वय परिषद माल्टाको पूर्व महिला उपाध्यक्ष एवं हाल सल्लाहकार सविता भण्डारीको तर्फबाट सन्ध्याकालीन नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोला। माया र दयाको खानी, सौन्दर्यको रानी, सहनशीलताको प्रतिमूर्ति, शब्दहरूको भालाले मुटु छिया छिया पारिदिए पनि पीडा पिएर मुस्कान ओकल्न सक्ने एक अद्भुत कलाकार हुन् महिला। आज हामी महिला विशेष दिन मनाउँदै गर्दा दाजुभाइहरूको पनि यो उपस्थिति देख्दा पुरुषहरू पनि महिलाहरूलाई सँगै लिएर अगाडि बढ्न चाहनुहुन्छ होला जस्तो त पक्कै पनि देखिन्छ। यो उपस्थितिले म धेरै खुसी छु र हामी पहिलो वर्ष गत वर्ष पनि महिला दिवस मनाउँदै गर्दा हामी थोरै न्यून सङ्ख्यामा मात्रै महिला दिदीबहिनीहरू थियौँ र मैले त्यति बेला पनि आह्वान गरेको थिएँ, अब आउने महिला दिवसमा धेरैभन्दा धेरै दिदीबहिनीहरूलाई देख्न पाइयोस् भनेर। आजको यो मञ्चमा तपाईँहरूलाई देख्न पाउँदा धेरै आभारी छु। हामी पक्कै पनि अगाडि दाजुभाइ दिदीबहिनी सँगै मिलेर अगाडि बढ्छौँ भन्ने नारा मात्रै भए पनि हाम्रो समाजले अवलम्बन गर्ने धार्मिक एवं सांस्कृतिक मान्यताले नै महिला र पुरुषलाई अपमान गराई विभेद गरेको तीत यथार्थ हाम्रो मानसपटलमा अझै पनि देख्न सक्छौँ। यसको मतलब हामी पुरुषसँग कम्पिटिसन होइन हाम्रो, अथवा पुरुषलाई पछार्ने, पुरुषभन्दा अगाडि जाने भन्ने मानसिकता हामी नारीहरूमा पक्कै पनि छैन। कम्तीमा हामी सँगै हिँड्नुपर्छ भन्ने धारणा चाहिँ म यहाँ राख्न चाहन्छु। हामी प्राकृतिक रूपले दुईवटा छौँ मात्रै, पुरुष र महिला। महिलाले सृष्टि गर्छ, क्रिएसन गर्छ, सृष्टिको सुन्दर क्रिएसन गर्छ र महिलाले सन्तान जन्माउन सक्छौँ। त्यसको मतलब तपाईँहरूभन्दा हामी दुई गुणा अगाडि छौँ, तर पनि काहीँ कतैनिर चाहिँ तपाईँहरूभन्दा धेरै पछाडि छौँ कि भन्ने पनि भान हुन्छ। यति हुँदाहुँदै पनि अहिले पनि हरेक समाचारको हेडलाइनमा महिला हिंसा, बलात्कार, हत्या जस्ता कुराहरू समावेश भएको देख्दा के हामी हाम्रो हक अधिकारको लागि संविधानको धारा 38 को पाना मात्रै पल्टाउने हो त भन्ने कुराले पनि कतै मुटु छिया छिया भएर आउँछ। समाजमा देखिएका आम संचारमा समेटिएका बलात्कार, अपहरण, कुटपिटका दृष्टान्तहरू व्यक्त गर्न नसकी दर्दनाक अवस्थामा भेटिएका समस्या हुन् महिला हिंसा, जुन आज यो सुन्दर शान्त खुसियाली समाज र राष्ट्रको लागि तगारो बनेर उभिएको छ। यही तगारो उभारेर नारी र पुरुष एक रथका दुई पाङ्ग्रा बनी देश विकासको यज्ञ कुण्डमा पुरुष चरु बनेर र महिला सुर बनेर होम गर्दै गर्दा विकासको ज्वाला दन्किन्छ भन्ने कुरामा दुई मत छैन। त्यसैले आजको दिन मात्र नारीको विशेष दिन हो भन्ने मानसिकता हटाएर हरेक दिन नारीलाई सम्मान र अवसर दिनुपर्छ भन्ने भनाइलाई पनि म व्यक्त गर्न चाहन्छु। आज म निकै खुसी छु। गैर नेपाली संघ राष्ट्रिय समन्वय परिषदले हरेक यस्ता हाम्रा विशेष दिनहरूलाई विशेष गराउँदै आउनुभएको छ र हामी महिलाहरू यसरी मात्र समावेश हुनुभन्दा पनि मैले यहीँबाट विशेष अनुरोध गर्न चाहेँ हाम्रो अध्यक्षज्यूलाई पनि, सङ्घ संस्था समाजमा हाम्रो देखिन्छौँ, उपाध्यक्ष, उपसंयोजकदेखि यस्ता यस्ता पदमा मात्रै हामी महिलाहरू भएको देखिन्छौँ। त्यसैले तपाईँहरू यहाँ जति पनि उपस्थित हुनुभएको छ र जति पनि विभिन्न माध्यमबाट मलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु कि सामाजिक कार्यहरूमा पुरुषहरूसँगै हामी महिलाहरू पनि आफै खोज्दै हिँड्दा पनि केही हुँदैन। तपाईँ हामीहरू यहाँ पक्कै पनि पैसा मात्रै कमाउने उद्देश्यले आएका होइनौँ। हामी यहाँ हाम्रो आफ्नो बौद्धिक स्तर बढाउनको लागि साँच्चीकै भन्ने हो भने हाम्रो नेपालमा बरु हामीले त्यो अवसर नपाउन सक्छौँ, किनकि जनसङ्ख्यात्मक हिसाबले पनि महिलाहरू धेरै हुनुहुन्छ, त्यो पहुँच नपुग्न सक्छ। तर हामी यहाँ भएका सङ्घ संस्थामा अहिले पनि हेर्नुभयो भने महिलाभन्दा धेरै पुरुषहरूको मात्रै सङ्ख्या रहेको देखिन्छ। त्यो हिसाबले पनि तपाईँ हामीहरू अगाडि बढ्नुपर्छ। अनि अर्को कुरा मैले के पनि जोड्न चाहेँ भने हामी पदमा बसेको महिलाहरूले मात्रै गर्नुपर्छ भन्ने छैन। तपाईँहरूले पनि पदमा बसेका महिलाहरूलाई कुनै पनि यस्ता कार्यक्रमहरू गर्दै गर्दा फोन मार्फत होस् या मेसेज मार्फत होस्, तपाईँहरूले गर्दै गरेको कार्यक्रममा हामी पनि तपाईँहरूसँग हातौमालो गर्न चाहन्छौँ भनेर भन्नु पनि तपाईँहरूको सक्रियता हो। हुन त होला सबै महिलाहरूले मात्रै कुनै पनि संस्था चलाउन सकिँदैन, दुई चारजना महिला मात्रै भए पनि हामी त त्यो पदमा छैनौँ, त्यो संस्थामा छैनौँ, हामीले किन गर्ने भन्ने मानसिकतालाई पर राखेर हामीहरूसँगै तपाईँहरू जोडिनु भए पनि त्यसलाई पनि हामी सक्रियता भनेर भन्न सक्छौँ, तपाईँहरूको सहभागिताले पनि। अनि अर्को कुरा के पनि जोड्न चाहेँ भने हामी जहिले पनि कुनै पनि समाजले वा समाज संस्थाले हामीलाई केही पनि गरेन भनेर ब्लेम लगाउनु भन्दा हामीले समाजको लागि के गर्यौँ त भन्ने कुरालाई पनि एकचोटि मानसपटलमा राख्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि यहाँ कुनै पनि समस्याहरू हुँदै गर्दा महिला पुरुषहरू जति भागदौड गर्नुहुन्छ उहाँहरूका पछि पछि हामी पनि कतिको सहभागिता जनाएका छौँ त, समावेशिता कतिको छ त महिलाहरूको भन्ने कुराले पनि धेरै कुराको अर्थ राख्छ जस्तो लाग्छ मलाई। त्यसैले अबदेखि म त चाहन्छु हामी यहाँ बसेको यो ठाउँ अब तपाईँहरूले रिप्लेस गर्नुहोस्, मेरो ठाउँमा तपाईँहरू आउनुहोस्, उहाँहरूको ठाउँमा तपाईँहरू आएर हाम्रो ठाउँलाई तपाईँहरूले रिप्लेस गर्नुहोस् पनि भन्न चाहन्छु। र आज यहाँ जति पनि दिदीबहिनीहरू हुनुहुन्छ र हामी आफ्नो पोटेन्सियल बोक्नुभएका दिदीबहिनीहरू विभिन्न स्थानमा आफूलाई राख्नुभएको धेरै, फर इक्जाम्पल अहिले उहाँले भन्नुहुनेछ, उहाँहरूलाई चाहिँ म अहिले भन्न पाएन भने पनि अहिले नै तपाईँहरूको कामप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु, जसले तपाईँहरूको यो सहभागिता छ। अन्य कार्यक्रमहरूमा पनि यसरी नै सहभागिता जनाउनु होला। तपाईँहरू पक्कै पनि कुनै न कुनै काममा विशेष हुनुहुन्छ, त्यसैले तपाईँहरूलाई आज हामी सम्मान गर्न जाँदैछौँ र अरू दिदीबहिनीहरूलाई पनि आफ्नो ठाउँमा जे जस्तो काममा हुनुहुन्छ तपाईँहरूको कामको उच्च सम्मान गर्न चाहन्छु। र आज नारी दिवस, नारी विशेष भएको कारणले पनि म एउटा सानो कविता लेखेको छु, म आफ्नै रचना स्वीकारिदिनु होला। हजुरको स्वागतमा पुष्पगुच्छा भर्दैछु है, हजुरको स्वागतमा पुष्पगुच्छा भर्दैछु है, नारी दिवस आजको दिन विशेष कुरा गर्दैछु है, नारी दिवस आजको दिन विशेष कुरा गर्दैछु है। आज एक दिनै होला अधिकारका कुरा हुने, आज एकै दिन होला अधिकारका कुरा हुने, कहिले होला 100% सुनिश्चित पुरा हुने, कहिले होला 100% सुनिश्चित पुरा हुने। जहिले पुरुष अगाडि छन् महिलालाई पछि पार्दै, जहिले पुरुष अगाडि छन् महिलालाई पछि पार्दै, अझै नारी चुपचाप बसे जान्छ यसले जरो गाड्दै, अझै नारी चुपचाप बसे जान्छ यसले जरो गाड्दै। गोठ घर चुलो चौको अफिससम्म नारी नै छन्, गोठ घर चुलो चौको अफिससम्म नारी नै छन्, संसारकै सृष्टि थाम्ने जिम्मा पनि नारीकै छन्, संसारकै सृष्टि थाम्ने जिम्मा पनि नारीकै छन्। विकसित देशका नारी पुरुषसँगै अघि गए, विकसित देशका नारी पुरुषसँगै अघि गए, हाम्रा हक अधिकार किताबमै सीमित रहे, हाम्रा हक अधिकार किताबमै सीमित रहे। नारी दिवस सम्मान साथ इतिहास लेखाउनु छ, नारी दिवस सम्मान साथ इतिहास लेखाउनु छ, नारी पनि सक्षम छ है भनी अब देखाउनु छ, नारी पनि सक्षम छ है भनी अब देखाउनु छ, नारी पनि सक्षम छ है भनी अब देखाउनु छ। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सविता भण्डारीज्यूलाई, एकदमै पावरफुल म्यासेज दिएर जानु भइसकेको छ। र सबुजीलाई चाहिँ मैले स्टेजमा ड्यासमा अघि निमन्त्रणा गर्नको लागि थोरै भुल गरेको छु, त्यसलाई मैले सच्याउँदै उहाँलाई स्टेजमा आएँ, उहाँलाई खादा लगाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यस लगत्तै अब चाहिँ हामी भर्चुअल भिडियो मार्फत हामी चाहिँ डाक्टर राखी शाहसँग चाहिँ जोइन हुन जाँदैछौँ। उहाँ चाहिँ गाइनोकोलोजिस्ट हुनुहुन्छ र उहाँले चाहिँ अब हामीलाई भिडियो मार्फत नै उहाँले ब्रिफिङ गर्नुहुन्छ है त। ल, धन्यवाद।
लक्ष्मी
हेलो।
नभए यता यता।
हजुर हजुर हजुर, कन्टिन्यू गर्दा हुन्छ है हजुर। हजुर हजुर।
एकैछिन ल, यहाँ यसो प्राविधिक गडबडीको कारणले चाहिँ हामीले अलिक राम्रोसँग सुन्न सकेका छैनौँ जस्तो लागिराखेको छ। एकैछिन फ्यु मिनट्स दिनुहोस् होला है।
एक सेकेन्ड लागिरहेको।
लास्ट टाइम उहाँले इन्टरनेसनल मोडलिङ पेजेन्टमा पनि भाग लिनु पार्टिसिपेट हुनुभएको थियो। उहाँ चाहिँ कविता सुवेदीजीलाई चाहिँ स्टेजमा आइदिनु हुनको लागि र आफ्नो एक्सपिरियन्स इन्टरनेसनल प्लेटफर्ममा कस्तो रहेको थियो र हामीले कतिसम्म आफ्नो प्यासनलाई क्यारी फरवर्ड गर्न सक्छौँ भन्ने कुरा चाहिँ थोरै ब्रिफली भनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त सबैजनालाई नमस्ते। अनि यसै गरी म चाहिँ कविता, अब सबैले चिन्नु नै भएको छ होला। अनि सरी, मेरो नि फर्स्ट टाइम म यसरी नेपालीमा स्पिच दिँदै गर्छु, सो चाहे राम्रो नराम्रो भए पनि स्वीकार दिनु होला। अनि यसै गरी धन्यवाद गर्छु मलाई यहाँ आज बोल्ने मौका दिनुभएकोमा। अनि यसै गरी सबैजनालाई फेरि पनि सर्वप्रथम महिला इन्टरनेसनल वुमेन्स डेको हार्दिक शुभकामना हामी सबै नारीहरूलाई। अनि यसै गरी आज म माल्टा भएको विगत 7 वर्षमा अहिले म काम सँगसँगै मेरो करियरलाई पनि अगाडि बढाउँदै गएको छु। त्यो भनेको नै मेरो लागि एउटा चुनौतीपूर्ण हो। हामी नारी सबैको लागि पनि एउटा सबैलाई इन्सपायर गर्न सक्छु भन्ने एउटा अगाडि बढिराखेको छु। त्यसै गरी म यो माल्टामा चाहिँ आएको 7 वर्ष भयो। 7 वर्षमा चाहिँ मैले 5 वर्षसम्म त म आफ्नो करियरलाई बिर्सेर कामकै अगाडि गएको थिएँ। त्यसपछि मलाई याद आयो कि काम त एउटा ठाउँमा छ, तर तिमी को हौ, कसरी अघि बढ्नुपर्छ भनेर मैले आफ्नो करियरलाई चुज गरेँ। अनि हामी सबैको साथ सपोर्टले गर्दा पनि म अलिकति अगाडि, धेरै नभए पनि अलिकति अगाडि बढेको थिएँ। त्यसमा पनि हजुरहरू जसले पनि मलाई सपोर्ट गरिदिनु भयो, त्यो स्थानमा पुग्न अगाडि लिएर भयो, त्यसमा पनि म हजुरहरूलाई मनैदेखि धन्यवाद गर्न चाहन्छु। यसै गरी हामी नारीहरू भनेको चाहिँ अघि बढ्नको लागि हामी पहिला चाहिँ घरबाट पनि निक्लिन डराउने मान्छे आज घरमा मात्र होइन, समाजमा हामी सबै ठाउँमा हामीले आफ्नो के भन्छ आफ्नो भूमिका निभाएको छौँ। अनि अब वैदेशिक ठाउँमा आएर अघि बढ्नु त्यति सजिलो पनि थिएन, र पनि म आफूलाई डरलाई पछाडि राखेर अगाडि बढ्ने तयारी राखेर हामी सबैको साथहरू पाएर अघि बढ्न सफल भएको छु। भए पनि नभए पनि असफलतालाई हेरेर होइन, सफल हुन्छु भनेर अगाडि बढ्न सक्यो भने हामी अगाडि बढ्न सक्छौँ। त्यसै गरी म यसै आज वुमेन्स डेको स्पेसल डेमा चाहिँ सबैजना हामी नारीहरूलाई भन्छु कि अघि बढ्नको लागि हामी कसैको सहायता होइन, पहिला आफूमा भर हुनुपर्छ, आफूमा विश्वास हुनुपर्छ। विश्वास नै सबैभन्दा ठुलो सफलताको छेड हो भन्ने सबैजनालाई यो भन्दै म मेरो दुई चार शब्दहरू यहीँ टुङ्ग्याउँछु। सरी।
Thank you so much Kabita बहिनीलाई यति इन्सपाइरिङ स्टोरी सेयर गरिदिनु भयो। त्यस लगत्तै अब हामी डक्टरजीसँग।
यस लगत्तै म एकजना यस्ता पर्सनालिटीलाई इन्भाइट गर्न चाहन्छु। उहाँले चाहिँ लास्ट कपल अफ इयर्समा चाहिँ यति ग्रान्ड सक्सेसफुल प्रोग्रामहरू चाहिँ एङ्करिङ गर्दै आउनुभएको छ र उहाँ चाहिँ तामाङ समाजमा पनि आबद्ध हुनुहुन्छ क्या। उहाँलाई कृपया तालीले स्वागत गरिदिनु होला, हेमा तामाङज्यू। धन्यवाद।
Namaste and good evening, everyone. First of all, I would like to thank NRNA, Non-Resident Nepali Association, for organizing this grand event, empowering the women. And I can see all the beautiful ladies with a beautiful soul present here. And yes, happy Women's Day to everyone. Yes, and I'm nervous as always. सबैजनाले सुरुदेखि नै जानेको त केही पनि हुँदैन होइन। Everyone has this start point. अनि मलाई जहिले पनि स्टार्ट पोइन्टमा चाहिँ डर लाग्छ, अलवेज, एभ्री टाइम। एन्ड माल्टाको जर्नी, माल्टामा आएर यो प्रोग्राम्सहरू मेरो यात्रा सुनाइदिनु, सेयर गरिदिनु भन्नुभयो। I don't know how much of will you be inspired from my stories. मलाई चाहिँ त्यस्तो खासै इन्फ्लुएन्सिङ फ्याक्टर जस्तो चाहिँ मलाई लाग्दैन, because मेरो लाइफको रोल मोडल्सहरू चाहिँ एकदमै भयानक खालको, भयानक मतलब इन जेनरल हामी सबैजना आम मान्छे जस्तो लाग्छ। यहाँ आएर मैले खदा लगाउँदैमा चाहिँ आइएम तपाईँहरूभन्दा एक्स्ट्रा स्पेसल त्यस्तो चाहिँ होइन। I'm just like you, the normal Nepali woman who was born in Nepal. नेपालको एउटा रामेछाप जिल्लामा मेरो जन्म भएको थियो। And then my parents, I'm lucky कि to have my parents that my education, all everything was, upbringing was in Kathmandu city, the capital of Nepal, and I'm well educated and I'm here. But then from childhood, I was always, inner me, I always wanted to speak and I was fascinated towards public speaking. अहिले I'm still nervous, but then अगाडि बोल्न गएर आफ्नो कुरा राख्न चाहिँ always it has been my passion there. But I never knew कि I would get this grand opportunity here in Malta. While I was in Nepal, I was just doing my teaching profession job. I was a teacher there. कतिजनालाई थाहा छ मैले टिचिङ प्रोफेसन 7 वर्ष लामो यात्रा गरेँ। I used to shape the child mind shape. Education उसमा लाग्दा लाग्दै पनि my side hustle, side passion deep inside me ले चाहिँ मलाई प्रोग्रामहरू, small program in the school, आफ्नो साथीभाइसँगको सानो सानो कार्यक्रमहरू होस्ट गर्ने। I used to watch the television shows and my greatest idol is Miss Malvika Subba, was Miss Nepal 2002, and I have grown up watching her and I follow her. अनि उहाँकै त्यस्तै कार्यक्रमहरू हेर्दा हेर्दै I also used to dream myself one day, me dreaming myself one day I would be on the same position, and Malta has made that dream successful. And my first hosting journey चाहिँ I should never forget our Vijay Bhai, who has given me opportunity, who connected me with the Jhapali Samaj and helped me get the grand opportunity of hosting the live concert of Rajesh Pal Rai with the legend singer, which मैले नेपालमा हुँदा चाहिँ मैले कल्पना पनि गरेको थिएन कि आजभन्दा 5 वर्ष अगाडि 2020मा भने म अलमल्ल भएर बसिरहेको इयर थियो भने त्यो बेलामा चाहिँ if someone would have said कि अबको 5 वर्षपछि तिमी माल्टामा गएर ग्रान्ड इभेन्ट होस्ट गर्नेछौ भनेर मलाई कसैले भनेको भए म त्यो बेला पत्याउने थिएन होला कि, because life is unexpected. अनि सोचे झैँ कहिले पनि हुँदैन, सोचे झैँ जिन्दगी कहिले पनि हुँदैन। अनि त्यो अनएक्सपेक्टेड जर्नीहरू फलो गर्दा गर्दै, फलो गर्ने क्रममा चाहिँ म माल्टा आइपुगेँ, जुन मेरो हस्बेन्ड हुनुहुन्थ्यो, उहाँको कारणले माल्टा आइपुगेँ। अनि त्यसपछि त्यस्तो ग्रान्ड अपर्च्युनिटी पाएँ। And then that was the year 2022को एन्डमा आएको थिएँ म। 2023मा मैले राजेश पाल राईको सो होस्ट गरेँ। And obviously, like now, I was nervous in the beginning, तर यस, जब मैले माइक छुन्छु नि, माइक पक्रिन्छु नि, त्यसपछि मलाई एनर्जी आफ्नै अर्कै खालको एनर्जी आउँछ क्या। And then I start speaking and then मलाई पब्लिकको डर लाग्दैन त्यसपछि। एन्ड त्यही क्रममा त्यसपछिको सेकेन्ड मेरो ग्रान्ड इभेन्ट भनेको Zone and the Local, which was organized by NMB Band. Always grateful for NMB Band as well, who gave me the grand opportunity. त्यसपछि मेरो रिसेन्ट त हजुरहरूले सबैजना you were invited and all of you were seeing there, Losar program organize गरेको थिएँ तामाङ समाज माल्टाबाट। And I belong from Tamang community, and in Nepal we have diverse culture and diverse ethnic groups, different communities. We share our loves and then our love sharing, everything is there. It's like diversity in a unity. So I'm from one diverse community, that is Tamang community. So my surname is Tamang and I belong from Tamang community. And यो भन्न पाउनु is again a एकदम proud moment हो। And we are here celebrating our women empowerment. अनि त्यो तामाङ समाजको सक्सेसफुल तिनवटा होस्टिङ सक्सेसफुल जर्नी पछि त्यही सेयर गर्नलाई यहाँ आइपुगेँ। एन्ड मलाई मेरो यो अनुभव सेयर गर्ने एउटा अपर्च्युनिटी प्रदान गरिदिनु भएकोमा हाम्रो एनआरएनएलाई फेरि पनि धेरै धेरै धन्यवाद। Happy Women's Day, everyone. And last but not the least, everyone, don't forget like your passion. Please follow your passion, be yourself, and yes, you will get it. Thank you very much. Have a good day. Have a good evening.
Thank you so much Hemaji. Hemaji, अगाडि फ्रन्ट रोमा बसिदिनु हुनको लागि अनुरोध गर्दछु ल। Thank you so much Hemaji, हजुरले यस्तो इन्सपायरिङ स्टोरी सेयर गरेर जानुभयो। म पर्सनली पनि उहाँबाट एकदम इन्सपायर छु म, किनभने म नि लर्निङ फेजमै छु एङ्करिङको। जसरी उहाँलाई हेरेर चाहिँ म अझै बढी बुस्टिङ भइरहेको हुन्छ। र कार्यक्रमलाई अगाडि सरस्वती लाने क्रममा चाहिँ म आसन ग्रहणको कार्यक्रम थोरै अगाडि बढाउन चाहेँ। जेएसएस माल्टा हाम्रो प्रेसिडेन्ट हरिजी र सल्लाहकार पनि हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद माल्टाका, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय रोशन गिरीज्यू, निवर्तमान गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद माल्टाका निवर्तमान महासचिव र वर्तमान सल्लाहकार। त्यसै गरी सचिन श्रेष्ठ, आदरणीय सचिन श्रेष्ठ हाम्रो बहुआवासीय व्यवसायी हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध। त्यसै गरी दिपेन्द्र कार्कीज्यू, एभरेस्ट इन्टरटेनमेन्ट्सका प्रतिनिधित्व हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्न चाहन्छु। र अब चाहिँ हामी भर्चुअल थ्रु हामी डाक्टर शाहसँग चाहिँ कनेक्ट हुन जाँदैछौँ। Thank you.
हजुर डाक्टर साहब। हेलो।
हेलो,
हजुर हजुर।
हेलो,
हजुर।
आवाज सुनिराख्नु भएको छ?
सुनिएछ सुनिएछ, हजुरले कन्टिन्यू गर्नु होला डाक्टर साहब।
हस् हस्। नमस्कार सबैजना दिदीबहिनीहरूलाई, दाजुभाइलाई पनि देख्दैछु मैले। म डाक्टर राखी शाह, जनकपुर नेपालबाट हो। मलाई एनआरएनएसिसी माल्टाबाट as a special guest virtual मिटिङको लागि इन्भिटेसन पठाउनु भएको थियो, त्यसको लागि धेरै धन्यवाद छ। म एउटा गाइनिकोलोजिस्ट छु र तराई, नेपालको तराई भेगमा चाहिँ विगत 13-14 वर्षदेखि काम गर्दै आएको छु। आज यो इन्टरनेसनल वुमेन्स डेको उपलक्ष्यमा मलाई एज ए स्पेसल गेस्ट बोलाउनु भएकोमा हजुरहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि अब यो यसको थिम नै चाहिँ वुमेन इम्पावरमेन्ट मैले देखिरहेको छु। अब हुन त इन्टरनेसनल वुमेन्स डेमा चाहिँ हामी सबै दिदीबहिनीलाई, सबै महिलाहरूलाई अब कसरी राम्रो हुन सक्छ, के हुन सक्छ भनेर मैले एउटा पेज पनि बनाएको छु। मेरो एउटा पेज छ डाक्टर राखी शाह, हजुरहरूसँग फेसबुकको एक्सेस छ भने त्यहाँ फलो गर्न सक्नुहुन्छ। मैले हेल्थ सेक्टरमा काम गर्दैछु यहाँ नेपालमा र हजुर दिदीबहिनीहरूलाई चाहिँ हेल्थको लागि कुनै पनि समस्या, कुनै पनि गाह्रो भइरहेछ कुनै पनि किसिमको भने त्यहाँ थुप्रै भिडियोहरू मैले नेपाली भाषा र साथै मैथिली भाषामा पनि राखेको छु। अनि अहिलेको चाहिँ जुन अब तपाईँहरू सबैजना विदेश बस्नेहरू हुनुहुन्छ, अनि अब विदेशमा बस्ने महिलाहरू के कारणवश अब थुप्रो महिलाहरू त कामकाजले गर्दा नै जानुभएको जस्तो लागिरहेछ। र म जस्तो महिला जुन म पहिला यो एमबिबिएस गर्ने बेलामा चाहिँ एमबिबिएस र एमडी गर्दाखेरि 10 वर्ष विदेश बसेको थिएँ र विदेश बस्दाखेरि हामीले भोग्ने पीडा छुट्टै हुन्छ। तर अहिले हामी केटी मान्छेलाई चाहिँ सबभन्दा ठुलो कुरा के छ भने हामी आफूमा चाहिँ सेल्फ डिपेन्डेन्ट हुनु एकदम जरुरी छ। र आजकल पहिलाभन्दा, आजभन्दा 20 वर्ष अगाडिभन्दा अहिले एकदम धेरै सेल्फ इन्डिपेन्डेन्सी आइसकेको छ। हामी केटी मान्छेले चाहिँ कुनै पनि केटामाथि डिपेन्डेन्ट हुनु भएन कि अहिलेको जुगमा, होइन? हामीले आफैले कमाएर खानु सक्नु पर्यो कि हामीले कोही माथि पनि डिपेन्डेन्ट हुनु भएन। त्यो त भइ नै हाल्यो। अर्को कुरा, अब म त एज ए डक्टर नै हजुरहरूको सामुन्ने आएको छु। मैले के भन्न चाहन्छु भने अहिले नेपालमा साथै विदेशमा पनि तपाईँलाई स्त्रीहरूमा चाहिँ महिलाहरूमा सबभन्दा देखिने भनेको पाठेघरको समस्या हो। त्यो सानोतिनो समस्या तपाईँहरूले पनि आफूहरूमा फिल गरिराख्नु भएको होला, त्यसलाई चाहिँ इग्नोरेन्स गर्न हुँदैन कि। त्यो सानो समस्या भनेको के हो भने कहिलेकाहीँ हामीलाई सेतो पानी बग्न सक्छ कि त्यो सेतो पानी बग्ने साइन चाहिँ अलार्मिङ साइन हुन सक्छ पाठेघर मुखको क्यान्सरको। हजुरहरू सबैजना केटी मान्छेहरूले अब इनकेस बिहे भइसकेको छ भने तपाईँहरूले रेगुलर प्याप स्मियर गर्नुपर्छ। पानी बगेको छ छैन त्यसले मतलब हुँदैन। तपाईँको बिहे भइसकेछ अथवा फिजिकल कन्ट्याक्ट छ भने चाहिँ प्याप स्मियर गराइराख्नुपर्छ कि हरेक 3-3 वर्षमा। इनकेस बिहे भएको छैन तर फिजिकल कन्ट्याक्ट छ भने पनि प्याप स्मियर चाहियो। आफ्नो पाठेघरको स्क्रिनिङ चाहिँ चाहियो। अहिले तुरुन्तै अस्ति भर्खर माघको 23-24 गते नेपालमा किशोरीहरूलाई चाहिँ एचपिभी खोपको चाहिँ यो फ्री क्याम्प जस्तो सरकारको तर्फबाट चलाएको थियो, तर यो खोप चाहिँ धेरै पहिला नै आइसकेको छ। मैले आफूले पनि अब यो पाठेघरको मुखको क्यान्सरबाट जोगिनको लागि लगभग तपाईँले 20 वर्ष पहिला एचपिभीको इन्जेक्सन लिएको थिएँ। तपाईँहरूले पनि जुन पनि महिला तपाईँको घरमा कुनै पनि महिला छ, चाहे आफूले नै 9 वर्ष पुगेकोदेखि 45 वर्षको भित्रको हुनुहुन्छ भने एचपिभीको खोप 3टा लगाउनुपर्छ, त्यो चाहिँ लगाउनु परिहाल्यो। त्यहाँ माल्टामा पनि अवश्य नै एचपिभीको खोप चाहिँ एभाइलेबल छ होला। त्यसपछि तपाईँलाई अहिले एकदम धेरै मैले देखिरहेको छु ब्रेस्ट क्यान्सर। ब्रेस्ट क्यान्सरको पनि स्क्रिनिङ हुनु एकदम जरुरी छ। हजुर दिदीबहिनीहरू सबैजनाले चाहिँ आफ्नो ब्रेस्ट क्यान्सर, ब्रेस्टमा एक्जामिनेसन, सेल्फ ब्रेस्ट एक्जामिनेसन हुन्छ कि त्यो चाहिँ सिक्नुपर्छ र हजुरहरूले आफैले गर्नुपर्छ त्यो स्क्रिनिङ। कतै केही गाह्रो भयो भने आफूले तुरुन्तै गाइनोकोलोजिस्टलाई गएर भेटिहाल्नुपर्छ। हजुरहरूलाई कुनै पनि त्यस्तो गाह्रो छ आफ्नो हेल्थको सम्बन्धी भने मेरो डाक्टर राखी शाहको पेजमा गएर मलाई चाहिँ क्वेसन गर्न सक्नुहुन्छ। त्यहाँ थुप्रो भिडियोहरू मैले हेल्थको लागि राखेको छु कि महिलाहरूको लागि यो सेल्फ ब्रेस्ट एक्जामिनेसन कसरी गर्ने, प्याप स्मियर कति बेला गर्ने, कस्तो खालको तपाईँलाई अब गाह्रो भइरहेछ, पाठेघरको कस्तो समस्याहरू हुन सक्छ, त्यो थुप्रो भिडियोहरू छ। हजुरहरूलाई टाइम पाएको बेला चाहिँ यसो पल्टाउँदा हुन्छ त्यो भिडियोहरूलाई। केही गाह्रो केही समस्या भयो भने मलाई त्यही नै मेसेन्जरमा कन्ट्याक्ट गर्दा पनि हुन्छ। अब अरू त अहिले अब थुप्रो मैले देखिरहेको छु तपाईँहरू कति राम्रै सङ्ख्यामा आउनु भएको छ यो मिटिङमा। अरू केही पनि क्वेसन छ तपाईँहरूलाई हेल्थको बारेमा भने मलाई सोध्न सक्नुहुन्छ यहाँबाट। यो एकदम थोरै टाइमको लागि मैले हिजो मात्र यो इन्भिटेसन पाएको थिएँ अनि त्यसमै मैले आज जोइन भइरहेको छु। केही पनि त्यस्तो धेरै प्रिपरेसन मैले गरेको छैन यसको लागि। आशा गर्दछु हजुरहरूलाई मेरो यो सबै जुन मैले हेल्थको बारेमा बोलेको छु त्यो राम्रो लागेको होला। साथै आफू खुसी पनि बस्नुहोस्, आफ्नो ख्याल पनि राख्नुहोस् अनि हेल्थ चाहिँ आफ्नो ध्यान दिनुहोला। जे पनि काम गरिराख्नु भएको छ आफू राम्रो भयो, आफू हेल्दी भयो भने मात्र केही गर्न सकिन्छ। महिलाहरू चाहिँ साहसी बन्नुपर्छ, तर त्यो साहसको बिचमा आफ्नो हेल्थको ध्यान एकदम दिनुपर्छ कि हजुरहरूले चाहिँ अब यो भर्चुअल मिटिङमा मैले बोलेको कुराहरू राम्रै लागेको होला जस्तो लागिरहेछ मलाई, र केही गाह्रो अप्ठ्यारो भएछ भने प्लिज मलाई चाहिँ मेसेज गर्नुहोस्। मेरो त्यहाँ मेसेन्जर एड्रेस मैले यहाँहरूलाई पठाइदिइराखेको हुन्छु, हजुरहरूले मलाई मेसेज गर्नुहुन्छ। धन्यवाद, thank you.
यदि हजुरहरू कसैलाई कुनै पर्सनल क्वारिजहरू छ भने चाहिँ हजुरहरूले प्रश्न सोध्न सक्नुहुन्छ, हात उठाइदिनु होला, म हजुरलाई माइक ह्यान्डओभर गर्छु। कसै कोही हुनुहुन्छ, कोही प्रश्न छ हजुरहरूको?
हस्, धन्यवाद, धन्यवाद डाक्टरज्यू, धन्यवाद डाक्टर शाह। हजुरलाई भर्चुअली भए पनि हामीले जोडिन पायौँ। हजुरले दिनुभएको सबैलाई चाहिँ हेल्पफुल हुन्छ भन्ने चाहिँ आशा गरेका छौँ र हामी पछि हजुरसँग जोडिनेछौँ। धन्यवाद। Thank you for your time.
हजुर, हुन्छ, thank you, thank you so much.
अब कार्यक्रमलाई कन्टिन्युटी गर्दै गर्दाखेरि चाहिँ म यसै ड्यासमा आसन ग्रहण गर्नुभएका हाम्रा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद माल्टाकी सल्लाहकार समाजसेवी आदरणीय काव्यजीलाई चाहिँ अगाडि आई हजुरको मन्तव्य सुनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकहरू, सुन्दै हुनुहुन्छ नि? धन्यवाद कार्यक्रम सञ्चालिका प्यारी साथी सम्पूर्ण दिदी, प्रमुख अतिथि, वरिष्ठ अतिथिज्यूहरू र देशमा आसन ग्रहण गर्नुभएका अतिथिज्यूहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्ण नारी दिवस 115औं अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना व्यक्त गर्दछु। आजको युगमा महिलाको शिक्षा, विज्ञान, व्यवसाय, राजनीतिक, प्रवास, समाजसेवा हरेक अग्रजमा अग्रज भई आफ्नो क्षमता प्रमाणित गरेका छ र प्रवासमा रहेका हाम्रा नेपाली दिदीबहिनीहरूले पनि साहस, परिश्रम र आत्मनिर्भरता उदाहरण प्रस्तुत गर्नुभएको छ। यो प्रवासको यात्रा चुनौतीपूर्ण छ, तर पनि यहाँहरू नेपाली समुदायको एकीकृत माया र सहयोगले हामी सबैलाई अघि बढ्न प्रेरित गरेको छ। धन्यवाद। फेरि पनि महिला दिवसको शुभकामना व्यक्त गर्दछु। यति भन्दै मेरो यही दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। शुभकामना, शुभकामना, शुभकामना। धन्यवाद।
धन्यवाद काव्यजी। अब कार्यक्रमलाई सँगसँगै सरस्वती अगाडि लैजाने क्रममा चाहिँ हामी हाम्रो स्पेसल गेस्ट मिस क्याथलिन गलिया उहाँलाई पनि इन्भाइट गर्न चाहन्छु। We would like to invite you for a short speech, please.
Hello, good evening, everyone. Thank you for having me here. I am Kathleen, as the introduction. It is a privilege for me to discuss the importance of cultural integration here in Malta, especially since Malta is quite a diverse country. As an educator who has had the privilege of teaching the I Belong program since its inception, I've seen firsthand the profound impact it has on individuals and on our society as a whole in Malta. Malta has long been a crossroad of cultures, and as our society became more diverse, cultural integration classes play a vital role in ensuring that third country nationals feel supported and empowered in our community. When I first started teaching, to be honest, I didn't fully understand what to expect from these classes. I have always been fascinated by different cultures, and when the opportunity came, I took it. So during my experience in teaching at the University of Malta in the I Belong program, I have witnessed students gain confidence, not only in language and customs, but also in connecting with others and contributing in the Maltese society. A key element of these classes is empowering women, particularly those from marginalized backgrounds. Through cultural integration, women gain the skills and confidence to take charge to their futures. So I have Women become leaders and advocates and role models, both in their culture and even in Malta, in our society as well. Their contributions are shaping a brighter and more inclusive future for Malta. The I Belong program is not just about adapting to a new culture, it is about creating opportunities for growth, empowerment, and collaboration. By supporting these programs, we ensure that Malta remains a welcoming and inclusive society where everyone can contribute to a prosperous future together. I wish you all a happy Women's Day, not just today, but throughout the whole year. Thank you.
Thank you so much, Miss Kathleen. It's a great pleasure to have you here tonight. We really appreciate your valuable time, despite with the busy schedule. अब चाहिँ म सरसर्ती हाम्रो स्पेसल गेस्टको नामहरू भन्दै जान्छु, उहाँहरूलाई चाहिँ अगाडि फ्रन्ट रोमा आएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी म नाम लिन चाहन्छु हाम्रो रञ्जना सुवेदीज्यू, उहाँ चाहिँ नेल टेक्निसियन हुनुहुन्छ। कृपया अगाडि आएर खादा लगाएर फ्रन्ट रोमा बसिदिनु हुनको लागि